ल है साथीहरू, आजदेखि चाइना हेरौँ है त। म अहिले गुन्जाउमा आएको छु। आज बस्ने होटल चाहिँ यो हो। यो होटलको कोठा कस्तो छ अनि कति रुपियाँ पैसा लाग्दो रहेछ, सुरुमा म यो होटल देखाउँछु अनि त्यस पछाडि यता बजारतिर म घुम्न लिएर जान्छु। ओहो, यो त खतरा लाग्यो त मलाई स्टाइल, हेर्नुहोस् त, स्कुटरमा टक्क छाता ओढेर। अब चाइनामा के के छ त त्यो सबै कुरा हामी देखाउँछौँ युट्युबमा भाग्य न्यौपाने है त। हरेक दिन भिडियोहरू आउँछन्, हेर्न नछुटाउनु होला। म बसेको होटल यही हो। यो होटलको यहाँनिर हाम्रो साहु हुनुहुन्छ, आउने बित्तिकै हामीलाई मिठो चिया पकाएर खुवाउनु भयो उहाँले। निहाओ, ओके। उहाँ चाहिँ एकदम गुड। उहाँले अब इङ्ग्लिस त खासै बोल्नुहुन्न, त्यही पनि हामीलाई गुगल ट्रान्सलेटबाट गरेर मिठो चिया खुवाएर उहाँलाई नेपालको बारेमा पनि थाहा छ अलिअलि, नेपाल कस्तो भन्दा ओके ओके भनेर राम्रो देखाउनु भएको छ। र अब म रुम देखाउन लिएर जान्छु है त। उहाँको होटलमा हामी बसेका छौँ। चाइनाको होटल चाहिँ कस्तो हुन्छ र यसको प्राइस कति पर्छ, त्यस पछाडि हामी बाहिर जान्छौँ, के खान्छौँ। टक्क जाने हाम्रो रुम यो एकदम सिम्पल रुम छ, यस्तो केही छैन, नर्मल एसी छ अगाडि बस्नका लागि र सानो टिभी, वाइफाई सबै नेपालको जस्तै, ठ्याक्कै टोइलेट बाथरुम, तातो पानी। र यतिको रुम करिब 3000 रुपियाँ नेपालीमा यो रुम यहाँनिर आयो। यो सिटी एरियामै छ, त्यहाँबाट ट्रेन स्टेसन पनि खासै टाढा छैन। अनि यो होटलसम्म आउन चाहिँ हामीलाई एयरपोर्टदेखि करिब 1.5 घन्टा जति समय लाग्यो, जुन नेपाली कति पैसा तिर्यौँ भने हामीले करिब 6000 रुपियाँ चाहिँ ट्याक्सीको भाडा तिरेको थियौँ एयरपोर्टबाट आउनको लागि, यो ठाउँसम्म आइपुग्नको लागि। भने यो होटलमा हामीलाई 3000 भन्दा धेरै चाहिँ हुँदैन। हामी बाहिर गएर खानेछौँ, के के खान्छौँ यहाँनिर सायद पाक्दैन होला। र यहाँको होटलको साउ एकदमको मजाको हुनुहुँदो रहेछ। हामी आउने बित्तिकै टक्क कफी बनाएर दिएर हामीसँग फोटो खिचेर भिडियो बनाएको देखेर उहाँ एकदम खुसी ह्याप्पी हुनुहुँदो रहेछ। अब एकैछिन म यो होटल वरिपरि घुम्छु। ओके, हामी अब बाहिर होटलबाट एकछिन घुम्न जान्छौँ, बाहिर के के देख्छौँ हेरौँ न। चाइनाको बाहिर चाहिँ बेलुका कति बज्यो भने अहिले कति बज्यो, कति बज्यो, कति बज्यो, 10 बजी राति। हेरौँ है त। यो चाहिँ गुन्जौ भन्ने ठाउँ हो, हामी बसेको यतै हो। यहाँनिर चाहिँ अब यहाँ कस्तो छ हेरौँ है त। यो त दामी छ जस्तो छ हेर्दैखेरि। म चाहिँ हाम्रो यहाँ शक्ति सर सुरु। हामी अब यसो घुम्छौँ बाटोहरू, खानेकुराहरू हेर्छौँ। यहाँनिर के के छ, यो के हो? ओ कुखुरा त सिङ्गी जस्तो छ त यार यो त। अहिले आउँछौँ, यो पनि भएन भने चाउचाउ खाएर सुत्नुपर्छ। हामीलाई चाहिँ एयरपोर्टदेखि यो ठाउँमा आउन करिब 1.5 घन्टा लाग्यो, जुन गुन्जाउको। ठिक छ, हेर्नु है अब यहाँ के के छ, कस्तो देखिन्छ हेरौँ। यहाँको रेस्टुरेन्टहरू चाहिँ राति 9-10 बजी पनि यसरी खुलिराख्दो रहेछ। यो कुन चाहिँ साइकल कि बाइक चाहिँ मलाई खतरा लाग्यो, हेर्नुहोस् त, बुढाबुढीले पनि कुदाउन मिल्ने खालको। अनि मलाई यो चाहिँ युनिक लाग्यो क्या, यहाँ छाता, अहिले पानी पर्छ भनेर स्कुटरको माथि नै छाता, यो चाहिँ दामी लाग्यो मलाई। र यहाँ धेरैजना चाहिँ इलेक्ट्रिक साइकल या गाडी प्रयोग गर्नुहुँदो रहेछ। अब हामी हेर्दै जाउँ है त यहाँ के के पाइन्छ। अगाडिपट्टि त गाउँ छ, म तल्लो साइड चाहिँ जान्छु, तल्लो साइड जान्छु। र हिँड्ने बाटो कता हो पनि थाहा छैन, कहाँ कहाँ भिडियो खिच्न पाइन्छ त्यो पनि थाहा छैन। अनि यो को काका आउनु भएको रहेछ, सानो साइकल, सानो साइकलमा हेर्नुहोस् त दुईजना टक्क। अब हामी पार्किङ अब गाडी चार्ज गर्नको लागि दामी ठाउँ रहेछ, चार्जिङ स्टेसन। यहाँ गाडी चार्ज गरेको हामी देख्छौँ। बेलुकाको समय छ, धेरै चिजहरू त बन्द पनि भइसके। यो ठाउँको नाम पनि हामीलाई थाहा छैन, चाइनाको गोन्जौ भन्ने चाहिँ थाहा छ, तर गोन्जौको के हो थाहा छैन। वरिपरिहरू खानेकुराहरू एकदम रेडी भएका छन्, गाडीहरू बेलुकाको समय फर्र कुदिरहेका छन्। मान्छेहरू हाँस्दै हेर्नुहुन्छ हामीलाई यो भिडियो खिचेको देखेर। यहाँतिर फेसबुक, युट्युब केही पनि चल्दैन, इन्स्टाग्राम केही पनि चल्दैन। र यहाँ एकजना दाइले चाहिँ के पकाउँदै हुनुहुन्छ रहेछ, ओ म्यागी, म्यागी के भन्नुहुन्छ हौ, के रहेछ? ए यो काचाकुचु गरेर उहाँले पकाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ केही भएन नि, अहिले यही खानुपर्छ। यहाँनिर वरिपरि यहाँ धेरैजना हुनुहुँदो रहेछ। यस्तो बेलुका राति 10 बजीको समयमा पनि उहाँहरूले पकाउँदै बेच्दै। अब यहाँनिर हुन्छ यहाँ हो, ओ प्राउन, ओके के पाकिरहेको छ यहाँनिर, सायद यो होला। ओके यहाँ हो, मलाई भन्न आउने यति हो। इलेक्ट्रिक म भनिदिनु पऱ्यो। वेट, यो चाहिँ मलाई राम्रो लाग्यो, उहाँलाई सोध्नु पऱ्यो। ट्रान्सलेट, यता जाने यता जाने। यो चाहिँ इलेक्ट्रिक हो तपाईँले चढेको स्कुटर। मेरो हुनै चलेन, एकैछिन ल। वेट, अहिले हामी घुम्दैछौँ, उहाँलाई सोधौँ भनेको उहाँले पनि बुझ्नु भएन। मैले चाहिँ यसो गुगल ट्रान्सलेटै हानेर पनि अब सोधेँ, चलेन मेरो Google. Okay thank you bye. अब नबुझेपछि के गर्नु त। यहाँनिर चाहिँ भाषाको चाहिँ समस्या छ, तर यहाँको मान्छेहरू एकदम हेल्पफुल, एकदम हेल्पफुल। जे सोधे पनि बताइदिने, त्यस्तो रिसाउने ओर्ने केही पनि छैन। उहाँहरू हाँसेरै एकदम जवाब दिनुहुन्छ। हामी आएको धेरै दिन त भएको छैन, भर्खरै त अब यसरी हिँड्न थालेको। हिजोसम्म त हामी एयरपोर्ट टु एयरपोर्ट थियौँ। हेलो, भिडियो खिचेको देखेर उहाँहरू परै पर हेलो भन्दै हुनुहुन्छ। र यो चाहिँ के हो, अब 2-4 दिन हामी यहाँ बस्छौँ र यो सबै यो एरिया घुमेर यहाँ के कस्तो छ त्यो सबै कुरा हामी देखाउँछौँ। भन्थेँ मेरो भिपिएनै चलेन हौ, पर्खनु है। यो के हो यस्तो दामी बनाएको छ यहाँनिर। म पारिपट्टि साइडमा जान्छु है त। पारिपट्टि साइडमा के छ त्यही खाइदिने हो, हेरिदिने हो। नत्र सुरुमा यहाँ धेरैजना चाहिँ बेलुका यसरी आएर चाहिँ पकाएर सबै खानु हुँदो रहेछ। हेलो, यहाँनिर के पाएछ अरे यहाँ चाहिँ? उहाँहरू हेर्दै हाँस्दै हुनुहुन्छ। उहाँहरूलाई पनि अब नौलो नौलो लागेको होला, अब फेस मिल्दैन, कहाँको मान्छेहरू आए। उहाँले के पकाउनु भएको यो त? ओहो, यो त के हो त? उहाँले पकाउँदै हुनुहुन्छ, सायद यस्तै चिज होला, आगो बालेर पकाउँदै हुनुहुन्छ। खाने चिज चाहिँ के के हो, के के हो, यो के हो फेरि? अरे ओके, हेलो, ओके ओके, मलाई त खानै डर लाग्यो यार। एकछिन घुमौँ न त अगाडि। शक्ति सर कस्तो लागिरहेछ? यो रहेनछ, राम्रै छ होइन? अगाडिपट्टि पुरै हामी अलिकति परसम्म जानेछौँ। यहाँनिर चाहिँ यो इलेक्ट्रिक हो है, यति छोटो चट्टसँगले हाम्रो डेस्टिनेसन। 2-4 दिन अब यहाँको वरिपरिका सब चिजहरू, गोन्जाउको बुलेट ट्रेन चढ्छौँ हामी। अरू यहाँनिर खतरा खतरा चिज छ। आज चाहिँ बेलुकाको समयमा आएको दिन, भर्खरै हामीले यहाँ पाइला टेक्दैछौँ चाइनाको यो ठाउँ। यो ठाउँ दिउँसो हेर्दाखेरि त ओहो के हो के छ। अब अहिले चाहिँ हामी अलिक भित्र पनि छौँ होला होइन, किनभने सेन्टरमा त अलिकति गाह्रो छ। र यहाँ चाहिँ राति 10 बजीसम्म पनि मान्छेहरू मस्त बाटोमै हिँड्ने कुद्ने खाने बस्ने यसरी। तर यहाँ चाहिँ प्रायः के हो के हो क्या, पकाउने पनि के हो, खाने पनि के हो, हामीले त अब थाहा नै छैन। र चाइनामा राम्रो पक्ष भनेको चाहिँ पानी पर्दो रहेछ, छाता टक्क, यो छाता चाहिँ लिएर जानु पर्ला जस्तो छ। र यो के हो फेरि, भिडियोहरू बबाल बबाल आउँछन्, युट्युबमा गएर भाग्य न्यौपाने हेर्नु होला। हरेक भिडियोहरू कुनै स्पेसल पनि हुन्छन्, कुनै नर्मल पनि हुन्छन्। अब यही हुन्छ भन्ने त थाहा छैन मलाई पनि, तर केही बनाउने हाम्रो प्रयास हो। यहाँका राम्रा कुराहरू जुन देखेर हामीले हेलो, उहाँहरू एकहोरो हेर्नुभयो, मैले हेलो भनिदिएको हे गर्नुभयो। र यहाँ चाहिँ प्राय पार्किङ चाहिँ यसरी जङ्गल जङ्गलतिरै गरिँदो रहेछ। अब हामी के के यसो बुझ्छौँ कि अनि के खान्छौँ है त। भोलिदेखि दामी दामी भिडियोहरू आउँछन्, हेर्न नछुटाउनु होला। चाइनाको मान्छेहरू त लास्टै धनी छन् क्या हो, गाडीहरू त हेर्नु त यस्तो खतरा खतरा गाडीहरू पनि चलिरहेछन्। र यहाँनिर होटल रेस्टुरेन्टहरूको यस्तो चलपल देख्दाखेरि सायद यहाँ काम गरेको तलब पनि राम्रै होला। अनि यत्र यत्र बिल्डिङहरू अनि विदेशका जुनसुकै देशहरूमा चाइनाले सामान पठाउने, हेर्नुहोस् त बाटोमा यो लेभलका गाडीहरू प्रशस्तै छन्। र जे लेखिएको छ सबै चाइनिजमै छन् यहाँ अक्षरहरू चाहिँ। हामी यहाँहरूलाई देखाउँदैछौँ।